तपाईले कहिले यस्तो मोटो मान्छे देख्नु भएको छ जो धेरै मोटो भएकाले आफ्नो बेडबाट पनि निस्कन सक्दैन? ऊ यति मोटो हुन्छ कि आफ्नो खुट्टाले अब हिँड्न पनि सक्दैन। अनि एउटा व्यक्तिको तौल ऊ 12 वर्षको हुँदा नै 200-300 केजी पुगेको थियो र जब ऊ 20 वर्षको भयो त्यसबेला उसको तौल 600 केजी पुग्यो। आजको यस भिडियोमा म तपाईलाई संसारका 10 मोटा व्यक्तिहरूको बारेमा भन्नेछु जो धेरै मोटो भएर आफ्नो खुट्टाले पनि अब हिँड्न सक्दैनन्। Let's start. Number 10, Patrick Doyle. अमेरिकाका पेट्रिक डियोलको तौल 486 केजी पुगेको थियो। उनी यति मोटा थिए कि आफ्नो कोठाबाट निस्कन पनि सक्थेनन्। उनलाई बचाउन एक विशेष अभियान चलाउनु परेको थियो। उनको घरको भित्ता फुटाएर विशेष उपकरणको सहायताले उनलाई बाहिर निकालियो र एक विशाल ट्रकमा हालेर अस्पताल लगियो र त्यहाँ वेट लस सर्जरी गरेपछि उनले सयौं केजी तौल घटाउन सफल भए। नम्बर 9, माइकल हेबर कोरान। माइकल आफ्नो जीवनकालमा 499 केजी वेट पुगेका थिए र उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएका थिए। विशेष डाइट र एक्सर्साइजको सहाराले उनले 400 केजी भन्दा बढी वेट घटाउने अविश्वसनीय कीर्तिमान कायम गरे। तर जीवनको पछिल्लो समयमा उनको तौल फेरि बढ्न थाल्यो। तर उनको सङ्घर्षले मानिसहरूलाई सबै कुरा सम्भव छ भन्ने सिख दिन्छ। नम्बर 8, मेरा रोजालेस। अमेरिकाकी मेरा रोजालेसको तौल 470 केजी भन्दा बढी थियो। उनको कथा एकदमै विशेष छ। उनलाई आफ्नो भतिजाको मृत्युको आरोपमा पक्राउ गरिएको थियो, तर पछि गलत प्रमाणित भयो। उनले त्यसो गर्न सक्थेनन् किनभने उनी त आफ्नो बिस्तराबाट बाहिर निस्कन पनि सक्थेनन्। यो घटनाले उनको जीवन नै बदल्यो। उनले आफू बच्न र आफ्नो परिवारको लागि लड्न 80% भन्दा बढी तौल घटाउन सफल भएकी थिइन्। नम्बर 7, वाल्टर हडसन। वाल्टर हडसनको तौल 443 केजी थियो। उनको जीवनको सबैभन्दा ठुलो समय एउटै कोठामा कैदी जसरी बित्यो र उनको कम्मरको साइज 302 सेन्टिमिटरको विश्व रेकर्ड थियो। न्युयोर्कमा बस्ने हडसन धेरै खाने बानीले र स्वास्थ्य समस्याले गर्दा यति मोटो भएका रहेछन्। उनले 310 किलो घटाए तर फेरि बढ्यो। डिसेम्बर 2024 1991मा हृदयघातबाट उनको मृत्यु भयो। नम्बर 6, क्यारल यागर। क्यारल यागर मानव इतिहासको सबैभन्दा बढी तौल हुने व्यक्तिहरूमध्ये एक हुन्। यिनको तौल लगभग 544 केजी भन्दा बढी थियो। यिनको कथा अत्यन्तै दुखान्त छ। मानिन्छ कि उनले इतिहासमै एकै पटकमा सबैभन्दा बढी 482 केजी वेट घटाउने कीर्तिमान बनाएकी थिइन्। तर दुर्भाग्यवश उनको मोटापनको कारणले भएका समस्याहरूले गर्दा उनको 34 वर्षको छोटो उमेरमै निधन भयो। नम्बर 5, रोबर्ट अल ह्युजेस। यिनी 1950 को समयमा संसारको सबैभन्दा बढी तौल भएको व्यक्तिको कीर्तिमान बनाएका थिए। उनको तौल 485 केजी थियो। उनको शरीर यति विशाल थियो कि उनको वेट नाप्न एउटा विशेष वेट मेसिन नै बनाउनु परेको थियो। 32 वर्षको उमेरमा सानो रोगले गर्दा अनि मोटापनको कारण उपचार गर्न गाह्रो भएकाले उनको निधन भयो। नम्बर 4, जुआन पेड्रो फ्रान्सको। मेक्सिकोका जुआन पेड्रोलाई 2017मा संसारकै सबैभन्दा मोटो मानिस घोषित गरिएको थियो। उनको तौल 595 केजी थियो। 12 वर्षको उमेरमा नै उनको तौल 120 केजी पुगेको थियो। एक सडक दुर्घटनापछि उनको शरीरमा मेटाबोलिक समस्याले गर्दा उनको तौल नियन्त्रणबाट बाहिरियो। उनले आफ्नो बिस्तराबाट 6 वर्षसम्म कुनै हलचल गर्न सकेनन्। डाक्टरहरूको सहयोगले उनले सयौं किलो तौल घटाउन सफल भए। नम्बर 3, मेनुअल उरिबे। मेक्सिकोका मेनुअल उरिबे आफ्नो जीवनकालमा 597 केजी पुगेका थिए। उनले आफ्नो बिस्तराबाट 6 वर्षसम्म कदापि बाहिर निस्कन सकेनन्। उनले टिभीमा आफ्नो हालतको बारेमा भनेर विश्वव्यापी चर्चा बटुल्न सफल भए र उनलाई the world's heaviest मेनको उपाधि दिइयो। डाक्टरहरूको सहयोगले उनले 400 केजी भन्दा बढी तौल घटाउन सफल भए र लाखौंको प्रेरणा बने। नम्बर 2, खालिद बिन मोसिन सारी। साउदी अरबका खालिदको तौल 610 केजी थियो। उनी यति मोटा थिए कि उनको हालत सुनेर साउदी अरबका तत्कालीन राजा आफैले हस्तक्षेप गरे। राजाले उनको उपचारका लागि विशेष विमान र चिकित्सा दल पठाए। सर्जरी र उपचारपछि उनले सयौं किलो तौल सफलतापूर्वक घटाए। यो कुराले देखाउँछ कि सही सहयोग र आफ्नो इच्छा शक्ति भए कुनै पनि समस्या ठुलो छैन। र अब नम्बर 1 मा रहेका छन् जोन ब्राउअर मिनोच। अमेरिकाका नागरिकलाई आधिकारिक रूपमा इतिहासकै सबैभन्दा बढी वेट भएका मानिस मानिन्छ। उनको तौल 635 केजी भन्दा बढी थियो, एउटा सानो गैँडाको तौल बराबर। उनले आफ्नो स्वास्थ्यलाई सुधार गर्नका लागि कडा डाइटिङ गरेर लगभग 419 केजी तौल घटाए। उनको शरीरलाई अस्पताल लैजाँदा फायर ब्रिगेडको सहयोग लिनुपर्ने हुन्थ्यो र उनलाई विशेष रूपमा बनाइएको ठूलो खाटमा सुताउनु पर्थ्यो। वर्षौंसम्म स्वास्थ्य समस्यासँग जुझ्दै 42 वर्षको उमेरमा उनको निधन भयो। मृत्युको बेलामा पनि उनको तौल लगभग 362 किलो थियो। तपाईको वेट कति छ? मलाई लाग्छ 50-60 केजी पनि छैन होला। यदि तपाईलाई यस भिडियोका कुनै पनि व्यक्तिसँग राख्ने भने त सानो बच्चा जस्तो देखिन्थ्यो होला। तपाईलाई लागेका कुराहरू तल कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। अर्को यस्तै जानकारीको भिडियोमा फेरि भेटौँला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।